विशेष आज हामी यस कार्यालयमा किन आउनु पर्यो भन्ने विषयवस्तुलाई अगाडि राख्दै, धेरै पेपर पत्रिका मार्फत हामीले सुन्यौँ कि विमल गुरुङ अनि रोशन गिरीको नाम चाहिँ मतदाता सूचीबाट हटाएको छ भनेर। अनि यो चाहिँ कुनै आधिकारिक रूपमा हामीले देख्न पाएका छैनौँ, थिएनौँ। त्यसले गर्दा आज हामी यस डिस्ट्रिक्ट मजिस्ट्रेट कार्यालयमा, जिल्ला प्रमुख न्यायाध्यक्षको कार्यालयमा हामी एउटा डेपुटेसन दिन आएका थियौँ। तर हामीलाई थाहा भएन आज यस कार्यालय बन्द रहेछ, शनिबारको दिन बन्द हुन्छ भन्ने कुनै आधिकारिक रूपमा हामीलाई थाहा थिएन। तर पनि किन यो कार्यालयमा आउनु पर्यो र डेपुटेसन किन दिनु पर्यो भन्ने पक्षमा चाहिँ सर्वप्रथम हामीलाई यस श्री विमल गुरुङ अनि रोशन गिरीको नाम मतदाता सूचीबाट हटाइएको छ या छैन, यसको कुनै तथ्य छैन र हामीलाई चाहिँ तथ्य दिया जाओस् अनि यो हो होइन, आधिकारिक रूपमा छ छैन, यसको पनि हामीले रिजन दिया जाओस् भनेर चाहिँ हामीले एउटा डेपुटेसन तयार गरेका थियौँ। त्यो डेपुटेसन दिनुको निम्ति चाहिँ हामी आएका थियौँ। अनि यो डेपुटेसन चाहिँ as a public, as a जनता भएर हामी यहाँ आएका थियौँ। किन भन्दा आज यस जुन एउटा जातिलाई लागेको एउटा लाञ्छना छ, एउटा विमल गुरुङ अनि रोशन गिरी मात्रै हेरेर होइन, समग्रलाई हेरेर, किनभने हामी चिन्तित भयौँ। किन भन्दा यो कुरा अफवाह हो या सही हो, सही हो भने हामी यसको घोर भर्त्सना गर्छौँ। तर किन भन्दाखेरि विमल गुरुङ अनि रोशन गिरी चाहिँ एउटा सबभन्दा पहिला चाहिँ गोर्खा जाति हो अनि यस ठाउँको एउटा रैथाने हो, यही ठाउँमा बसोबास गर्ने अनि उहाँलाई मतदाता सूचीबाट हटाइनको कारणहरू के हो भन्ने विषयमा हामी आएका हौँ। अनि यदि यो हटाएको विषय चाहिँ सही हो भनेदेखिलाई किन हटाइएको र के कारण हटाइएको, यसको हामी लिगल्ली पनि जानेछौँ। तर आज यस कार्यालय बन्द भएको कारणले गर्दा हामी फेरि आज जतिजना हामी भेला भएका छौँ, यतिजना आउन नसके तापनि हामी हाम्रो प्रतिनिधि, हामी स्वयं हामी एक हुल भएर चाहिँ आउनेछौँ र 10 तारिक हामी डेपुटेसन दिनेछौँ। अनि यसमा हामी के भन्न चाहन्छौँ भनेदेखिलाई रोशन गिरी अनि विमल गुरुङ चाहिँ एक समय चाहिँ यस क्षेत्रको एक प्रतिनिधि भएर यसलाई एक राज गरेको मान्छे हो अनि एउटा गोर्खा जाति हो। अनि भोटर मतदाता सूचीबाट नाम हट्नु चाहिँ यो चाहिँ दुर्भाग्यजनक पनि हो अनि निन्दनीय पनि हो। यदि यो साँच्चै मतदाता सूचीबाट हटाइनुको कारण हामीलाई पत्र पत्रिका मार्फत सुन्नमा आउँदाखेरि चाहिँ उसलाई चाहिँ यस भूमिदेखि 6 महिना टाढिएको अथवा भूमिगत भएको कारणले गर्दा चाहिँ उहाँलाई मतदाता सूचीबाट हटाइएको भन्ने कुरा जुन हामी सुन्दैछौँ, यदि त्यसो हो भनेदेखिलाई पिपल रिप्रेजेन्टेसन एक्ट अनुसार उहाँलाई हटाएको हो भनेदेखिलाई यो एक्ट चाहिँ खालि हामी गोर्खा जातिलाई मात्र किन लाग्दैछ? त्यत्रो नीरव मोदी जस्तो, जसले यस देशको धन लुटेर बाहिर बसिरहेको छ, शारदा काण्डमा पर्ने मानिसहरू पनि भारतदेखि बाहिर बसिरहेको छ, तर उनीहरूको मतदाता सूचीबाट नाम हटाएको अहिलेसम्म हामीले पाएका छौँ। तर हामी मात्रै जो मेजोरिटीमा छन्, बहुसंख्यकमा छन्, जो चाहिँ फिनेन्सियल्ली आर्थिक ले बलियो भएको कम्युनिटीहरू छन्, अनि हामी चाहिँ माइनोरिटीमा परेका अल्पसंख्यक, त्यस पनि